86 विभागको पत्ती तौलिने टवामा 25 फेब्रुअरी 2006 आजकै दिन स्वर्गीय बीआर देवानज्यूले आत्मबलिदान दिएका थिए। उहाँको आज 13औं पुण्यतिथि साथै उहाँकै शालिग निर्माणको निम्ति आज यहाँ तपाईँले देखिरहनु भएको छ, भूमि पूजन हुने कार्य भइरहेको छ। र बीआर देवान एकजना यस्तो व्यक्ति थिए, यस्तो व्यक्ति हुनुहुन्थ्यो। उहाँले समाजमा घटिरहेको जुन चाहिँ यो दबावहरू छ, समाजमा जुन चाहिँ प्रकारको विकृतिहरू भइरहेको छ, यस विषयमा पनि उहाँले एकदमै प्रतिवाद जनाउँदै आउनुहुने थियो। उहाँ एउटा श्रमजीवीहरूको हितको निम्ति जहिले पनि चिन्तित हुनुहुन्थ्यो र यसै उहाँको चिन्ताले गर्दाखेरि उहाँले श्रमिकहरूको हितको निम्ति उहाँले आत्मबलिदान दिए आजकै दिन 2006 सालमा। र आज उहाँकै यो शालिग निर्माण यो फ्याक्ट्री डाँडा परिसरमा यहाँनिर अब भूमि पूजन साथसाथै यसै ठाउँमा नै उहाँको शालिग निर्माण कार्य हुने भएको छ यो आगामी दिनमा। र हामी त्यसैको प्रत्यक्ष प्रसारणको निम्ति हिमाली च्यानलको टोली यस ठाउँमा हामी उपस्थित भएका छौँ। र बीआर देवान एउटा यस्तो व्यक्तित्व हुनुहुन्थ्यो जसले यो प्रबन्धन पक्षको जुन चाहिँ एउटा थिचोमिचो हुन्छ, एउटा शोषण छ, शोषणको विरुद्धमा उहाँले एउटा आत्मबलिदान दिए, जसको कथा यहाँ चियाबारीका हरेक श्रमिकहरूले गाउने गर्छ, उहाँहरूले बताउने गर्छन् है। र आज हामी उहाँले के कस्तो प्रकारले यसको प्रबन्धन पक्षको खिलाफमा आएर उहाँले आफ्नो बलिदान दिए।
नमः विरूपे विश्वरूपे व्यासप नमः नमः सुमुखे जगदन्त स कपिलोक जगदका लम्बोदर विकटो विननाशु विनायक धूम्रकृति गणाधाक्षु बालचन्द्र गजानना द्वादशैतानि नामामि अपडे क्षणादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संग्नेश यः विघ्नता सन्धायते शुक्लं वरदां देवं शशिवर्णा चतुर्भुजं प्रसन्नवदन धायता सर्वविघ्नहर तस्मै गणाधिपतये नमः। ॐ श्रीमन्महागणाधिपतये नमः। वर्षसे जातमराज्ये राजन्य सूर्यप्रतिवादी महारथ जातान् धोप्यधन्वडानरवन सुपुरन्दी जगाचे सदत्या सयुवास यजमान स विरजान्तानि कामेन कामेन अर्जुन पर्कतमलं जगत्समन कल्पनाम अर्घपताय नमः। पुण्डरीकाक्ष परान्तु ओम आत्मा सिद्धि जल सिद्धि धन सिद्धि भूमि सिद्धि गणपति सिद्धि वाक्य सिद्धि ब्रह्मण सिद्धि यजमान पुण्यता सिद्धि सर्वसिद्धि भवन्तु मे।
म बस्दिनँ, बस्नु हुँदैन, म बसिहाल्छु।
राख्नुहोस् न हातमा। हो त्यो उहाँ छ। विष्णु श्रीमद् भागवत विष्णु रागमन सकल जगत सृष्टिकारिणो अद्य ब्राह्मण द्वितीय प्रदेश श्रीवराह कल्पे वैवस्वन्वन्तरे अष्टविंशतिमिके सत्यदेता द्वापरन्ते कलिकलयुगे कलिपतव चरणे भारतवर्षे भरतखण्डे जम्बुद्वीपे आर्यावर्तिक देशे हिमवदेशे सलादेशे कावेरीग्रमदेशे मध्य नेपालमे प्रति माता पृथ्वी माता साक्षीकृते दार्जिलिङ मण्डले दार्जिलिङ जिल्ला अन्तर्गतः चुङथुङ कमान पुण्यभूमौ ग्रामे क्रमस्थाने भूमिपना संवत्सरवे उत्तरायणे मासतमासे शिशिर ऋतुः फाल्गुन मासे फाल्गुन कृष्णपक्षे सौर्यवासवासरं षष्ठीमं समवासरं शुभ पुण्यतिथौ परिपूर्णतिथाद्यः भ्यो सर्वैः वैश्यं दासं गुप्तं नमः। अहमः ममः यजमानस्याः मम अस्मदसः यो पन्यस्याः गोर्खा जनमुक्ति मोर्चा द्वारा दिवंगत काशी गोत्रोत्पन्नस्याः काशी गोत्रै होला है बिहार देवानको है काशी गोत्रोत्पन्नस्याः के हो पुरा बाबुराम देवान नाम शालिग निर्माण कर्मणि शिलान्यास कर्मणि दीपकलश गणेश ब्रह्मा विष्णु प्रजापति देवता चतुर्थ वेद पुरुष देवता पूजन कर निमित्तार्थम शिलान्यास कर्म निमित्तार्थम प्रतिज्ञा संकल्प पूजन कर्मादिका शुभे फलपाति पूजन कर्णितकः आदौ अर्घवरणी ब्राह्मण वरणी दीपक कलश गणेश पूजन कर निमित्तार्थम प्रतिज्ञा संकल्प पूजन कर्मादिका शुभे फलपाति पूजन कर निमित्तार्थम ओम अवं भन करिष्यामहे इति। सूर्यलाई ओम आह्वानं समर्पयामि। यहाँ पानीमा हात चोबेर यसो धुवाउनुहोस्। यागा छ या तिष्ठे वात पूजन कर्मी यस्तो तीनपल्ट घुमाएर लो गर्नुहोस्। आसनं समर्पयामि। कुशको टुक्रा राखिदिनुहोस् एउटा। ओम आसनं समर्पयामि श्री सूर्यनारायणाय। आचमनीयं यो चढाउनुहोस्। आचमनीयं समर्पयामि श्री सूर्यनारायणाय नमः। पुनराचमनीयं समर्पयामि सूर्यनारायणाय नमः। पयो पञ्चमितं समर्पयामि सूर्यनारायणाय नमः। शुद्धोदक स्नानं समर्पयामि। ओम जगसाक्षी सूर्यनारायणाय नमः। गन्धं समर्पयामि। त्यो चन्दन चढाइदिनुहोस् अलिकति। हजुर, यो यसरी निकाल्नुहोस्। ओम गन्धं समर्पयामि सूर्यनारायणाय। अक्षता त्यो सेतो अक्षता चढाइदिनुहोस्। गन्धाक्षतं कुशं समर्पयामि जगसाक्षी सूर्यनारायणाय नमः। नारायण साक्षी सूर्यनारायणाय नमो नमः। नारायणाय नमः। गन्धम अक्षरम चन्दन अक्षराले पूजा गरिदिनुहोस्। ओम पिछेदेवी पूजनम त्यो ओमलाई नगर्नु सर, यसले गर्नु। ओम पिछेदेवी पूजनम पिटामि साक्षीवातनं गन्धाक्षरं पुष्पं समर्पयामि। ओम कर्म साक्षी दीपनारायणाय नमः। ओम कर्म साक्षी दीपनारायण देवताभ्यो नमः। ओम कलशादीप ओम महाकाय सूर्यकोटि समाप्रभः निर्विघ्नं कुरु देव सर्वकार्येषु सर्वदा।
लक्ष्मण आएको छैन? लक्ष्मण लिएर आउँदैछ, आइपुग्न।
नमामि विघ्नेश्वर पादपङ्कजं मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडाध्वज मङ्गलं पुण्डरीकाक्षो मङ्गलायतन हरि तदेव लग्नं सुदयितं तदेवं तारबलं चन्द्रबलं तदेवं विद्याबलं देवबलं तदेवं लक्ष्मीपते गृहस्वामी लवशेषां जयशेषां कुशेषां राजय एसमिति परशमयेतु सुजनातनं विनयको गुरु भानु ब्रह्मा विष्णु महेश्वर सरस्वती परमादु सर्वकामद सिद्धये। ओम देवताभ्य पितृभ्यः महायोगी देव च नमः वासुदाय नित्य नित्य नमो नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने नमः। प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवम् अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेदे। ओम देवताभ्य पितृभ्यः महायोगी एव च नमः वासुदाय नित्यभ्यो नमो नमः। हरि ओम तत्सदम् ओम तत्सदम् तत्सदं तत्सदं तिथि विष्णु तथा वारं नक्षत्रं विष्णुवचः योग चकरणा विष्णु सर्व विष्णु मञ्जा चले विष्णु थले विष्णु विष्णु परतमासगे ज्वालमाला कुले विष्णु सर्व विष्णु महिञ्जा तत्सदं तत्सदं विष्णु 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 श्रीमद् भागवत विष्णु राघवन सकल जगत शीतले भारतवर्षे भरतखण्डे जम्बुद्वीपे जम्बुद्वीपे आर्यावर्ते देशे हेमवते शिखरदेशे कावेरी दार्जिलिङ जिल्ला अन्तर्गतः चुङथुङ कमान पुण्यभूमौ ग्रामे क्रमस्थाने भूमिपराचल मलादे साठी शरण मध्ये विरोधकृत नाम संवत्सरवे उत्तरायणे मासुतमासे शिशिर ऋतुः फाल्गुनमासे फाल्गुन कृष्णपक्षे सौर्णवासवासरं षष्ठमं सोमवासरं शुभपुण्यतिथौ परिपूर्णतिथौ इत्यादि अद्याः नानन गोत्राणां नानं ब्राह्मणेभ्यो शरणेभ्यो तथा च शेषग्रहेषु यथा यथा राशि सहस्रग्रहगणविष्टितां शुभपुण्यतिथौ परिपूर्णतिथौ अद्य गोत्र नाम सबैले सम्झिने नानन गोत्राणां नानम ब्राह्मणेभ्यो शरणेभ्यो तथा च प्रतिनिधि स्वरूपकर्तां लासगोत्रोत्पन्नेस्य बाबुराम देवान नाम पितृन् दिवंगत आत्ममुक्ति पूजन करण निमित्तार्थं वैकुण्ठवासमुक्ति फलप्राप्ति कामनाय तथा च समस्त भक्तजन सुख समृद्धि कामनाय ओम शालिक निर्माण कर्मणि शिलान्यास कर्म निमित्तार्थं दीपकलश गणेश ब्रह्मा विष्णु प्रजापति देवता पूजन कर निमित्तार्थं चतुर्थ वेद पुरुष देवता भूमि देवता पूजन पंचशिला देवता पूजन कर निमित्तार्थं प्रतिज्ञा संकल्प पूजन कर्माधिका शुभे फलप्राप्ति पूजन कर निमित्तार्थं अवं भयं करिष्यामहे इति प्रतिज्ञा संकल्प। ब्रह्मणे नमः। नैवेद्यन्ते ताम्बूलं पाँच चढाइदिनुहोस्। पुङ्गी फलम आदिवं पाँच पुङ्गी फलम आदिवं नागबलिरेलितमिलादिचड संगीतं ताम्बूलं प्रतिगीतां द्रव्य दक्षिणाद्रव्यं समर्पयामि। हस्ते पुष्पं गृहीत्वा प्रार्थना फुलेर प्रार्थना गर्नुहोस्। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अनया पूजया पानी समय दिन सनया पूजया ब्रह्मा विष्णु ब्रह्मा देवता यथालब्ध प्रचारे पूजन प्रियतान् नमः मम। अनया पूजया विष्णु देवता यथालब्ध प्रचार पूजन प्रियतान् नमः मम। यसको अगाडि राख्नुहोस् पल्लो। ओम विष्णवे नमः। पूजित से क्षमस सर तपाईँले राखिदिनु यहाँ अगाडि। ओम विष्णवे नमः। प्रजापतये नमः। या गच्छे या तिष्ठे वा पूजन करोमि। प्रजापतये नमः। पानी सौन सनया पूजया प्रजापति देवता यथालब्ध प्रचार पूजना प्रियतान् नमः मम।
स्मरण दिवसको रूपमा यहाँनिर आज पालन भइरहेको छ भने हाम्रो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका अध्यक्ष श्रीमान विनय तामाङज्यूले यहाँ भूमि पूजन गर्ने कार्य भइरहेको छ। र यसै ठाउँमा नै हामी तपाईँहरूलाई जनाउन चाहन्छौँ कि यसै स्थानमा नै अब केही दिनपछि स्वर्गीय बीआर देवानको पुण्य स्मृतिमा एउटा शालिग निर्माण गर्ने आयोजक समितिबाट थाहा लगेको छ हामीलाई। र यहाँ तपाईँले देखिरहनु भएको छ हाम्रा अध्यक्ष महोदय श्री विनय तामाङज्यूको बाहुलीबाट यो भूमि पूजन हुने कार्य सम्पन्न भइरहेको। र हामी यो पनि तपाईँहरूलाई अवगत गराउन चाहन्छौँ कि 25 फेब्रुअरी 2006 को दिन उहाँले 86 विभागको एउटा पत्ती टिप्ने टवामा आत्महत्या गरेका थिए। उहाँले श्रमिकहरूको हक र हितको निम्ति आत्मबलिदान दिएका थिए। उहाँहरूको यो बलिदानलाई हामी बिर्सन सक्दैनौँ र आजको यस पुण्य स्मृतिमा हामी हिमाली च्यानलका सम्पूर्ण टोलीको तर्फबाट स्वर्गीय शहीद बीआर देवानप्रति हामी हार्दिक नमन गर्दछौँ अनि हार्दिक श्रद्धाञ्जली चढाउँदछौँ। तपाईँहरूले देखिरहनु भएको छ आज यहाँनिर यस भेगका मात्र नभएर विभिन्न भेगबाट धेरैजना मानिसहरूको यहाँनिर भिड जमेको छ। उहाँलाई श्रद्धाञ्जली अर्पण गर्नलाई, उहाँको बलिदानलाई याद गर्नको निम्ति धेरैजना व्यक्ति विशेषहरू पनि आजको यस समारोहमा, भूमि पूजन समारोहमा उपस्थित भएका छन्।
बाष्पेन च नाडीरूपमासीन वादमेशन खणमेकण सर्वलोकमय खण। ओम भूमिदेवताभ्यो नमः। ओम पृथिवीदेवी च विद्महे सहस्रमुक्तै धीमहि तन्मयि प्रचोदयात्। ओम पृथिवीदेवी च विद्महे सहस्रमुक्तै धीमहि तन्मयि प्रचोदयात्। ओम स्योना पृथिवीनो भवानी चरा निवेशं जासताः। ओम भूमिदेवताभ्यो नमः। गन्धाक्षरं पुष्पं समर्पयामि। पानी समयदेन सर्वम अध्येत्यादि अध्ययः दुई समय अध्येत्यादि अध्ययः पूर्व संकल्प सिद्धिरस्तु प्रथमलादे साठी शरणमध्ये विरोधकृत नाम समसरवे हे दर्भे उत्तरायणे मासुतम मासे हे शिशिर ऋतु फाल्गुन मासे फाल्गुन मासे हे कृष्णपक्षे स्वर्णवास वचर षष्ठीमं सोमवासरं सुपनितिथौ परिपूर्णकृत अध्ययः अध्येत्यादि अध्ययः कुम्भराशि श्री श्री भगवान च तथा च तुलराशि श्री विवाहे स्मरे पुण्डरीकाक्षु सर्वे अभ्यन्तर शुचि पुण्डरीकाक्ष बनान्तु खड्गं चक्रं गदेषु चापं पर्दां भूषण निशिर शङ्खं शनकचिनानं सर्वाङ्गविसावितं नीलालस्य प्रतिभासं हसैव महाकालिकमस्य विधे अनं कमलस मधुकैटम। ओम सहस्राय नमः। ओम विश्वब्रह्मण नायक विश्वकर्मा भवन देवताभ्यो नमो नमः। हजुर पाँचपल्ट यहीँ नै खनिदिनुहोस्, तपाईँले पाँचपल्ट खनिदिनुहोस् अनि अरूले मिलाउनु, त्यसलाई अलिक उता हाल्नु। ओम सहस्र शीर्षा
अल्कामा आइज, अल्का दुईजना।
हजुर एउटा सुन्छ भएन, बिचबिचमा मसला पर्छ। हजुर
अलिकति सिमेन्ट दिनुहोस् न अब।
एकछिन एकछिन सिमेन्ट एकछिन, त्यसलाई पहिला मिलाउनु। हजुर अझ यता यता ठेलौँ
यसलाई यसो चिटिक्क बनाउन साइज चाहिँ मिलोस् न।
तर यो फलहरू चाहिँ निकालेर उहाँ राखिदिनुहोस्, अहिले माथिबाट
अरू मजाले हाल्नु त।
लु मिला।
एकपल्टि खपै हाली मात्रै राख्नुहोस्, मिलाउनु अहिले मिलाउँछ।
यसमा अलिक दिपक त्यहाँ हेर, ताना सिमेन्ट र बलहरू छ।
नमो स्वासदाय नितिभो नमो नमः। हरि ओम देवताय पितृभ्यः च महायोगी च नमः स्वासदाय नितिभ्यो नमो नमः। सहस्रशीर्षा पुरुष सहरक्ष सहस्रपाद सवमेकं सर्वतः सीता संगलम पुरुषै वेदकञ्चद्भूतं च भाव्यमुदमिदनातिरहति हेतावानस्य महिमातोजं च पुरुषवादस्य भूषनिधिवादसमितं दिविः माल्यदिनि सुगन्धिनी महालतिनि वै प्रभो मया नितानि पूजानि पूजा सरस्वती सर्वेभ्यो देवताभ्यो नमो नमः। ओम देवताभ्य पितृभ्यः स महायोगी वचाः नमः स्वास्वदाय नितिभो नमो नमः। देवताभ्य पितृभ्यः स महायोगी।
यस शालिग निर्माण कार्यक्रम, भूमि पूजन कार्यक्रमकै यस अवसरमा यहाँ हामी समक्षमा शालिग निर्माण समितिका सभापति श्री सुदेश थापाज्यू हामी समक्षमा उपस्थित हुनुहुन्छ। यहाँलाई हामी स्वागत जनाउँदछौँ।
हजुर नमस्ते।
यो जुन चाहिँ तपाईँहरूको शालिग निर्माण समिति छ, अहिले अस्तित्वमा छ, यो कहिले चाहिँ तपाईँहरूले स्थापना गर्नुभयो र के सोच लिएर चाहिँ स्थापना गर्नुभयो?
यो शालिग निर्माण है उहाँको जो उहाँले शहादत दिनुभयो, यो चाहिँ तपाईँको 1984देखि चाहिँ हाम्रो यो चुङथुङ कमान चाहिँ एकदम तपाईँ रुग्ण अवस्थामा के भन्छ बन्द क्या त हजुर वर्षैपछि बन्द हुने त्यो विषयमा चाहिँ अब उहाँ चाहिँ एकजना सब स्टाफ हुनुहुन्थ्यो र उहाँ अब त्यसरी मर्माहत, उहाँ पनि पीडित हामी जस्तै र सम्पूर्ण पीडित थियो है।
बन्दै खोल्दै
र उहाँले चाहिँ 2000 तपाईँको 6मा फेरि यस्तै बगान मतलब सस्पेन्सन अफ वर्क भएको थियो, काम पनि छैन ल र पैसा पनि छैन।
पैसा पनि छैन।
त्यो विषयमा उहाँले अब देख्नुभयो के भन्छ त्यति बेला त झन्डै तपाईँको एक वर्षै जस्तो बन्द भयो है। र त्यति बेला चाहिँ कस्तो थियो भने घरको गाउँको है वातावरण नै अब तपाईँको यो सबभन्दा ठुलो कुरो त्यही अब बन्द हुँदाखेरि, बगान बन्द हुँदा सबैको आर्थिक अवस्था डमाडोल हुन्छ।
र उहाँले अब जस्तै।
त्यो उहाँले त्यो अब घरको सामाजिक मतलब गाउँको गाउँघरको र बगानभरिकै त्यो स्थिति देख्नु नसक्दा चाहिँ उहाँले जो एउटा उहाँ चाहिँ एक समाजसेवी हुनुहुन्थ्यो, साथै साहित्य पनि तिर पनि अलिअलि कलम चलाउनुहुन्थ्यो क्या त। र उहाँ चाहिँ अलिक जागरुक हुनुहुन्थ्यो समाजको। अनि उहाँले चाहिँ अब त्यो देख्नु नसकेपछि चाहिँ उहाँको घरको आफ्नो आर्थिक स्थिति र उहाँको तङ्गीले होइन, आफ्नो मतलब निजी तङ्गीले चाहिँ होइन, र यो सबै एउटा के अरे हाम्रो मजदुर एकतामा अझै यसले चाहिँ केही सन्देश होस् भन्ने हेतु चाहिँ उहाँले जो सुसाइड गर्नुभयो है, जो आत्मदाह गर्नु, त्यसलाई हामी सुसाइड भन्दैनौँ, उहाँले चाहिँ आत्मबलिदान गर्नुभयो है। उहाँ र हामी अहिले शहादत, उहाँको शहादतलाई चाहिँ हामी कहिले भुल्दैनौँ। र एउटा कुरो चाहिँ के भनेदेखि आज यहाँ जो हुँदैछ है हाम्रो के अरे जिटिएका बिओ अध्यक्ष श्रीमान विनय तामाङ आउनु भएको छ। र यो पार्टीले पनि योपालि चाहिँ यो के अरे हाम्रो स्मारक शालिग निर्माणको निम्ति जो पहल गरिदिनु भएको छ त्यसलाई चाहिँ हामी सम्पूर्ण चुङथुङ बगानका कर्मचारी, मजदुर र जनताले उहाँहरूलाई मुरी मुरी धन्यवाद।
यस शालिग निर्माण समितिका सचिव श्री धीरेन गुरुङज्यू हामीसँग हुनुहुन्छ है। र उहाँसँग हामी तपाईँलाई हामी तपाईँबाट के जान्न चाहन्छौँ भने 25 फेब्रुअरी 2006 को दिन स्वर्गीय बिहार देवानज्यूले आफ्नो आत्मबलिदान दिए श्रमजीवीहरूको निम्ति है। अनि यो जुन चाहिँ तपाईँहरूको अघि पनि हामी कस्तो भने यो तपाईँहरूले जुन चाहिँ यो शालिग निर्माण समिति गठन गर्नुभयो है, यो कति सालमा गठन भएको हो र यसले आजको दिनसम्म आइपुग्दा तपाईँहरूले के कस्तो कार्यक्रमहरू गर्नुभयो?
विशेष बिआर देवान है जो हुनुहुन्थ्यो, उहाँले श्रमिकहरूको दुःख पीडा र शोषक पक्षको शोषणलाई सहन गर्नु नसकेर जो आत्मदाह गर्नुभयो, अरूको दुःखलाई आत्मसात गरेर उहाँले दुःख यो आत्मदाह गर्नुभयो। वास्तवमा भन्नुपर्दा बिआर देवान आफ्नो व्यक्तिगत तौरमा उनी दुखी थिएनन्, उनको परिवारमा कुनै प्रकारको आर्थिक स्थिति त्यस्तो डमाडोल थिएन र तर चियाबारीका शोषित पीडित र दलित मजदुरहरूको जुन प्रकारको अवस्था थियो त्यो अवस्थालाई सहन गर्नु नसकेर मालिक पक्षको होस उडाउनकै निम्ति पनि अनि यो देशको कानुन र यो देशको संविधान, जुन कानुन र संविधानले यो देशको मजदुरहरूलाई चियाबारीमा जो आज आश्रित मात्र नभएर चियाबारीमा जो बसोबासो गर्छन् उनीहरूको पनि यो देश र कानुन र संविधानले सुरक्षा दिन नसक्दा यो देशको संविधान अनि कानुनलाई नै एउटा ठुलो चुनौती दिँदै उनले आत्मदाह गरे 25 फरवरी 2006 को दिन। र अनि बिआर देवान यसै बिलाउनु हुँदैन भनेर जुन प्रकारको हामीलाई लागेको थियो र त्यसले गर्दा 2007 मा हामीले बिआर देवान शालिग निर्माण समिति भनेर गठन गऱ्यौँ। तर यत्तिका दिनसम्म पनि हामीले भने जस्तो साथ र सहयोग कहीँबाट पनि पाउन सकेनौँ। हामी अहिलेसम्म भौतारी हिँड्यौँ, कहाँ जाने कसो गर्ने, कुनै पनि उहाँलाई जीवान्त राख्नुको निम्ति चाहिँ हामीले त्यो शालिग स्थापना गर्नुपर्छ भन्ने धारणाले चाहिँ केही गर्न खोज्दाखेरि त्यस्तो प्रकारको सहयोग साथहरू पाउन सकेनौँ। विशेष चाहिँ अब फन्डिङको व्यवस्थाहरू हुन सकेन र हामी जहिले पनि भौतारिरहेकै हुन्थ्यौँ। र यस वर्ष तर पनि हामीले हाम्रो प्रयासलाई जारी राख्यौँ। कसलाई भेट्ने, कता भेट्ने, कहीँबाट केही हुन्छ कि भन्ने प्रयास गर्दा गर्दा यस वर्ष आएर चाहिँ विशेष म धन्यवाद दिन चाहन्छु हाम्रा श्रद्धेय एलएम लामाज्यू अनि श्रद्धेय बिहार राईज्यू, उहाँहरूको एउटा सत् सोचमा, सद्विचारवादी सोचमा, उदार उहाँको एउटा सोचको कारणले गर्दाखेरि यस वर्ष हामीलाई ठुलो एउटा मद्दत पुग्ने यो पक्का पक्की भइसकेको छ। र आजको दिनसम्म आएर हामीले यो शहीद बिआर देवान उहाँको शालिग निर्माणको निम्ति आज शिलान्यास पनि गर्यो। हामीलाई यो अत्यन्तै हर्षित छौँ। अनि संरक्षण समितिले र शालिग निर्माण समितिले यत्तिका दिनसम्म जुन प्रकारको स्थितिहरूको सामना गरेर आज यो स्थितिमा आएर आइपुगेका छौँ र यो शालिग निर्माण भए पश्चात शालिग संरक्षण समिति पनि यहाँ छँदैछ। शालिग निर्माण समितिले पनि यो काम गर्नेछ, यसको साफ सफाई संरक्षण गर्नेछ। तर त्यो सँगसँगै के पनि हुन्छ भने, र म सबै हाम्रा विशेष मजदुरहरूलाई के आह्वान गर्न चाहन्छु भनेदेखि उनीहरूकै मजदुरहरूकै दुःख पीडालाई सहन गर्नु नसकेर उनीहरूकै उज्यालो भविष्यको निम्ति उनले रातको अन्धकारमा आफ्नो प्राणको आहुति दिएका छन् र उनको जो शालिग निर्माण हुन्छ यसलाई संरक्षण गर्ने र कोही पनि आउँदाखेरि बाटोमा यस जग्गामा आइपुग्दा उनलाई श्रद्धाले झुकेर दुईटा फुल चढाइदिने र त्यसको त्यो शालिगमा कहीँ कता मैला परेको छ, धुलो परेको छ भने यो सबैको दायित्व हुन्छ कि त्यसलाई चाहिँ पुछेर बिआर देवानलाई सम्मान दिने।
म देख्नुमा चाहिँ उहाँ एकदम अब मिलनसार हुनुहुन्थ्यो। अब म छोरालाई पनि उहाँले साथी जस्तो गर्नुहुन्थ्यो, उहाँले मसँग आएर बात मार्नुहुन्थ्यो उहाँ होइन। र उहाँले लेख पनि लेख्नुहुन्थ्यो, हिमालय दर्पण सुनचारीतिर लेख पनि छापेको छु उहाँ काकाको। र उहाँले लेखेको चाहिँ मलाई पनि यसो देखाउनुहुन्थ्यो, हेर त छोरा कस्तो लेखेको छु भनेर देखाउनुहुन्थ्यो मलाई। र उहाँले देखाएको चाहिँ अब मलाई करेक्सन गर्नु लाउनुहुन्थ्यो उहाँले, मैले करेक्सन गर्थेँ, काका यसो गर्नुपर्छ भन्ने थिएँ। र उहाँ एकदम राम्रो व्यक्ति। उहाँ चाहिँ अब एकदम उहाँले अब खेतीबारी गर्नुहुन्थ्यो, खेतीबारी हुँदा उहाँलाई सुन्तला बारी थियो उहाँको। र उहाँलाई आर्थिक स्थिति राम्रो थियो उहाँ काकाको। र उहाँलाई त्यति अब आर्थिक स्थितिले चाहिँ अब आत्मदाह गर्नु पऱ्यो भने चाहिँ मलाई लाग्छ,
र उहाँलाई हुँदा आफै सम्पन्न हुँदा हुँदा पनि उहाँले अरूको हितको निम्ति सोचेर बलिदान दिनुभयो है। यसमा तपाईँलाई कस्तो महसुस हुन्छ?
मलाई अब गर्व महसुस हुन्छ। मलाई मात्रै होइन, सायद अब चुङथुङवासी सबैलाई गर्व फिल हुन्छ होला सायद। उहाँले जुन चाहिँ अब आत्मदाह गर्नुभयो उहाँले, यो त एकदम गर्वको कुरा हो हाम्रो लागि पनि र सम्पूर्ण अब यो चियाबारीको लागि भनौँ न। अब
अनि अब जति पनि अब हाम्रो श्रमिक वर्गहरूको सङ्गठनहरू छ, ट्रेड युनियन्सहरू छ है, उहाँहरूलाई अब तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ पनि एउटा कमानमै चियाबारीमै जन्मिएर हुर्केको र तपाईँको काकाले यस्तो बलिदान दिनुभएको छ है, र जो पनि श्रमिक सङ्गठन गरेर बसिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
उहाँ फर्स्टमा म उहाँलाई धन्यवाद दिन चाहन्छु होइन। हाम्रो काकाको बलिदानले चाहिँ उहाँले यतिको स्टेजसम्म ल्याइदिनु भयो र उहाँलाई अब यो जुन चाहिँ शालिग निर्माण गरिदिनु हुँदैछ होइन, अब म काकाको एउटा मेम्बर, सन्तान मेम्बर भएर चाहिँ म उहाँलाई धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, यहाँनिर गोजमुमो केन्द्रीय कमिटीका साङ्गठनिक सचिव श्रद्धेय हाम्रो अति नै श्रद्धेय श्री एलएम लामाज्यू हामी समक्षमा हुनुहुन्छ र उहाँलाई पनि यस आजको कार्यक्रम विषयमा विगतको दिनहरूको यो जुन चाहिँ बलिदानको कुराहरू छ यस विषयमा उहाँलाई धेरै नै थाहा छ, किनभने उहाँ पनि यसै चियाबारीमा हुर्केका बढेका र यसै क्षेत्रबाट नै आफ्नो राजनैतिक करियर सुरु गरेका हाम्रो अग्रज राजनैतिक व्यक्तित्व श्री एलएम लामाज्यू हामी समक्ष हुनुहुन्छ। हामी तपाईँलाई स्वागत जनाउँछौँ।
धन्यवाद।
र विशेष यो आज तपाईँको यो स्वर्गीय बिआर देवानज्यूको स्मृतिमा यहाँनिर शालिग निर्माणको निम्ति भूमि पूजन हुने कार्य भइरहेको छ है। र म तपाईँलाई एउटा कुरो के सोच्न चाहन्छु भने तपाईँले पनि उहाँलाई नजिकबाट देख्नु भएको है, र तपाईँको व्यक्तिगत एउटा नजरमा बिआर देवान एकजना कस्तो व्यक्ति हुनुहुन्थ्यो?
आज 25 फेब्रुअरी 2019 को दिन हामी यो 13औं पुण्यतिथि शहीद बिआर देवान, जसलाई बाबुराम देवान भन्छौँ हामी, यो पुण्यतिथि आज भव्य रूपमा हामी समग्र दार्जिलिङको चिया कमानको मजदुरहरू, विशेष गरेर दार्जिलिङ तराई डुवर्स चिया कमान मजदुर युनियनको तत्त्वावधानमा अनि गोर्खा जनमुक्ति मोर्चाको सक्रियतामा आज चुङथुङमा सम्पन्न भइरहेको छ। र यो गर्नु अत्यन्तै जरुरी थियो। उहाँको शालिग पनि निर्माण हुनुपर्छ भन्ने हाम्रो धेरै दिनदेखिको 13 वर्षदेखिको जब उहाँले त्यो एउटा उत्सर्ग गर्नुभयो, त्यो समयदेखि हाम्रो एउटा इच्छा थियो, आकाङ्क्षा थियो, योजना थियो र आज हामी त्यो पुरा गर्नुको निम्ति त्यसको शिलान्यास कार्यक्रम, आधारशिला कार्यक्रम पनि यहाँ गरिरहेका छौँ। 1995 सालमा, 1955 सालमा जो मागरसोपमा प्रथम चियाबारी आन्दोलन भयो, त्यसले मजदुरहरूलाई एउटा आन्दोलित हुने आफ्नो हक अधिकारको निम्ति एउटा चेत दिएको थियो भने शहीद बिआर देवानले आफ्नो आत्मदाह गरेर त्यो चेतमाथि अझै सङ्गठित हुनुपर्ने, न्यायको निम्ति आवाज उठाउनु पर्ने, सङ्गठित भएर हक अधिकारको निम्ति अघि बढ्नुपर्ने यस्तो एउटा सन्देश दिएर उनी गएका छन्। र उनी अद्वितीय व्यक्तित्व म त भन्छु। उनको जुन उत्सर्ग छ, उनको जुन त्याग छ, त्यो एउटा अनौठो प्रकारको हुँदाहुँदै भए पनि मजदुरहरूको निम्ति, मजदुरहरूको हक अधिकारको निम्ति उनको त्यो त्याग एउटा तपाईँको प्रखर आवाज, एउटा कठोर सन्देश नै भन्नुपर्छ, त्यस्तो सन्देश छोडेर उनी गएका छन्।
यो तपाईँले भन्नुहुँदैछ 2006मा भएको, लगभग तपाईँको आज 13 वर्षको लगमा लाग्यो, 13औँ पुण्यतिथि पनि आज पालन गरिँदैछ है। तर अब जस्तो हामीले देख्नुमा यो 13 वर्षको यो अन्तराल जुन चाहिँ हामीले एउटा अध्ययन गर्दाखेरि बिआर देवानको जुन चाहिँ एउटा बलिदान छ यो केवल चुङथुङ भेगभित्र मात्रै सीमित भयो, जस्तै बलिदान दिवसको रूपमा यसै भेगमा मात्रै मनाइने गर्छ, जबकि तीमाथि अब हामीले माथिल्लोपट्टि हेर्दाखेरि तपाईँको हामी मारिबुङ चियाबारी भेट्छौँ, ती पल्लोपट्टि हेर्दाखेरि लिङ्ग्या भेट्छौँ। त्यो त अब दार्जिलिङ त एकदमै चियाबारीले ढाकेको एकदम बृहत् क्षेत्र हो। तर यो कुरा बलिदान, यो जुन चाहिँ बिआर देवान बाबुराम देवानज्यूको जुन चाहिँ बलिदानको कुरा छ, यो बलिदान दिवस मनाउने एउटा स्मरण दिवस मनाउने एउटा हाम्रो मतलब चलिरहेको छ। यो कुरो चाहिँ अन्य चियाबारीहरूमा चाहिँ किन चाहिँ यसरी मनाउने मतलब गरेन, उहाँलाई स्मरण गर्ने उहाँहरूमा किन चाहिँ सोच आएन होला जस्तो लाग्छ तपाईँलाई? यसको पछाडि के कारण हुनसक्छ?
मलाई लाग्छ जम्मै मजदुरहरूको मनमा शहीद बाबुराम देवानप्रति एउटा सम्मान थियो, एउटा श्रद्धा थियो र बाबुराम देवान एउटा ऐतिहासिक पुरुष भएको हिसाबले मनमा हुँदाहुँदै पनि त्यस्तो एउटा अवसर मिलिरहेको थिएन। तथापि चुङथुङको हाम्रो धेरैजना सचेत व्यक्तिहरू मिलेर यसलाई धारावाहिक रूपमा लाने, उहाँको पुण्यतिथिलाई सम्पन्न गर्ने काम भइरहेको थियो र अब एउटा अवकाश, एउटा संजोग यसरी मिल्यो र आज जम्मैको मनको एकजना के अरे चेतनाको प्रतीक भनौँ शहीद बाबुराम देवानको यसपल्ट चाहिँ राम्रो प्रकारले हामीले उहाँको यो दिवस, स्मृति दिवस सम्पन्न गर्ने एउटा अवकाश हामीले पाउन सक्यौँ, एउटा सुअवसर मिल्यो र यसमा जम्मै चिया कमानका आफ्नो के अरे प्रतिनिधिहरू सबै यहाँ आज भेला भएका छन्। मलाई लाग्छ आज एउटा सफल कार्यक्रम चुङथुङमा भइसकेपछि अन्य चिया कमानहरूमा पनि त्यहाँको प्रतिनिधिले निश्चय नै आजदेखि बुझेर गएर बिआर देवानप्रति उहाँहरूले अझै राम्रो प्रकारले श्रद्धा, उहाँको आफ्नो त्यागप्रति, उत्सर्गप्रति सही कुरा बुझेर उहाँहरूले पनि उपरान्त दिनहरूमा उहाँहरूले पनि त्यस्तो स्मरण सभा गर्ने त्यो नै कुरा योजना भएको छ। र
यहाँनिर तपाईँको अघि हाम्रो शालिग निर्माण समितिका सभापति सचिवले पनि भन्नुभयो कि यस अब कार्यक्रम यो जुन चाहिँ शालिग निर्माणको एउटा कार्य रहेको छ उहाँहरूको, यसमा तपाईँको एकदमै ठुलो भूमिका रहेको छ, उहाँले एकदमै सहयोग पुर्याउनु भएको छ हामीलाई भन्नुभयो। तपाईँले उहाँहरूलाई के कस्तो खालको सहयोग पुर्याइदिनु भयो, अलिकति जानकारी दिनुहोस्।
यो भन्नुपर्दाखेरि मैले अघि पनि भने चिया कमानमा एउटा विराट आन्दोलन हुनुपर्ने, किनभने चियाबारी श्रमिकहरू अहिले पनि शोषित छन्, अविचारको शिकार भएका छन्, सही प्रकारको उहाँहरूको मूल्य र मान्यता भएको छैन। त्यसकै प्रतिवादमा नै बिआर देवानले आफ्नो जीवन उत्सर्ग गरेको हुन् र उहाँको केही एउटा अविस्मरणीय स्मरणीय एउटा कुनै प्रतीक हुनुपर्छ भन्ने हाम्रो सबैको सोच थियो र त्यसको एउटा प्लेटफर्म पाउनुपर्छ भन्ने प्रयास भइरहेको थियो। तर यसपल्ट हामीले अब गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट यो हामीले के गर्यौँ भनेदेखिलाई शहीद बिआर देवानको त्यो त्यागको दिनलाई पनि हाम्रो पार्टीले वार्षिक प्रोग्राम क्यालेन्डरमा हामीले हालेको छौँ। जसरी शहीद दिवस हुन्छ, जसरी बलिदान दिवस हुन्छ, जसरी मेडेको प्रोग्राम हुन्छ, जसरी अरू प्रोग्रामहरू हुन्छ, त्यही प्रकारले चुङथुङका शहीद बिआर देवानको स्मृति सभा पनि प्रत्येक वर्ष गरिनुपर्छ, यो जरुरी छ भन्ने कुरा बुझेर यसपल्ट हामीले जब 3 र 4 तारिक जनवरीको दिन सिलगढीमा सुकनामा हाम्रो पार्टीको चिन्तन सभा गऱ्यौँ। त्यो चिन्तन सभाबाट हामीले पार्टीको वार्षिक क्यालेन्डर ठिक गरेको छौँ, कार्यक्रम ठिक गरेको छौँ र त्यो कार्यक्रमहरूमध्ये आजको यो कार्यक्रम पनि एउटा पूर्वनिर्धारित कार्यक्रम भएको हुनाले गर्दाखेरि चाहिँ एउटा ठुलो एउटा सुअवसर हामीले पाएको छौँ, उहाँलाई पुज्ने, उहाँलाई श्रद्धा गर्ने र यसरी हामीले उहाँलाई एउटा सहयोग पुर्याउन सक्यौँ। र सँगसँगै आज बोल्ने क्रममा समयभित्र समयको पाबन्दीको कारण सबैले बोल्नु सक्दैनन्, तर हामीले यसपल्ट उहाँको स्मृतिमा एउटा स्मारिका पनि प्रकाशन गरेको छौँ। त्यो स्मारिका मार्फत पनि बाबुराम देवानको त्याग कसरी ऐतिहासिक हो भन्ने कुरो उहाँहरूले सबैले पढिसकेपछि बुझ्नेछन् र निश्चय नै हामीलाई आशा छ मजदुर आन्दोलनभित्र बिआर देवानले दिएका योगदान त्यागलाई सबैले सराहना गर्नेछन्, सबैले श्रद्धासहित स्मरण गर्नेछन् भन्ने हामीलाई आशा लागेको छ। यो जुन घटना हो यो 2006 साल 2006मा घटेको घटना हो र यसको नाटक चाहिँ 13 जनवरी 2006मा सुरु भएको थियो। जति बेला चाहिँ पाँचौँ कम्पनी, कमानको पाँचौँ company East Indian Produce Private लिमिटेडले यहाँ मालिकाना गर्दै थियो।
चुङथुङको सबभन्दा पहिलो मालिक हो ब्रिटिस जेम्स फिनले। उनले धेरै वर्ष चुङथुङ कमान परिचालना गरिसकेपछि दोस्रो मालिकको रूपमा यहाँ डाका कम्पनी आए, डागा कम्पनी, र उहाँले धेरै वर्ष चुङथुङमा मालिकाना गरे। र जब जेम्स फिनलेले जब 1947 सालमा भारत स्वतन्त्र भइसकेपछि अङ्ग्रेजहरू उनीहरूको स्वदेश फर्किने क्रममा यहाँको कतिजना मालिकहरूले कमानहरू बेच्दै जाने क्रममा नै उनले जेम्स फिनलेले डागा कम्पनीलाई चुङथुङ कमान बिक्री गरेर गएका हुन्। र त्यसपछि डाकाले चलाउँदा चलाउँदा फेरि चिडीमारलाई यो कम्पनी हस्तान्तरण गरे, बिक्री गरे। अनि चिडीमारले केही समय चलाइसकेपछि फेरि झुन्झुनवालालाई बिक्री गरे र झुन्झुनवालाले बिक्री गरिसकेपछि फेरि झुन्झुनवालाले केही समय चलाए र त्यो पछाडि इस्ट इन्डियन प्रड्युस लिमिटेडको रूपमा श्री अजित कुमार अग्रवाल जो सिलगढी निवासी हुनुहुन्छ उहाँले मालिकाना गरे। र चुङथुङ कमानमा उहाँले 24 वर्ष मालिकाना गरे। र दुःखको कुरो प्रत्येक हिउँदो 22 पल्ट अजित कुमार अग्रवालले कमान बन्द गरेको थियो। हाम्रो श्रमिकहरू यति साह्रो हाहाकार स्थितिमा पुगेको थियो। घरमा भएको सुन चाँदी, अलिअलि जो गरेको सुन चाँदी, ताँबा पित्तलको भाँडा बर्तन, घरमा पालेको गाई बस्तु जम्मै बिग्रिसकेर सङ्कटपूर्ण अवस्थामा थियो।
सायद दार्जिलिङको चिया व्यवसायको इतिहासमा नै सायद सबैभन्दा धेरै लकआउट भएको चियाबारी चुङथुङलाई हामी मान्ने लिन सक्छौँ।
निश्चय नै, निश्चय नै, किनभने त्यो एउटा जाने बुझी इच्छाकृत ढङ्गमा त्यसरी गरिएको थियो। किनभने यहाँ लेफ्ट फ्रन्ट गभर्मेन्टको सरकार थियो बङ्गालमा, अनि अजित कुमार अग्रवाल आफै पनि कङ्ग्रेसको एकजना स्टेट लेभलको नेता भएको नाताले त्योभित्र कुनै कन्सपिरेसी थियो कि भन्ने हामीलाई लाग्छ। र 24 वर्षमा 22 हिउँदो कन्टिन्यू बन्द गर्नु भनेको एउटा श्रमिकहरूमाथि एउटा खेलाइचीपन र यहाँको साङ्गठनिक आधारलाई पनि ध्वंस गर्ने, यहाँको जनताको मेन्टालिटीलाई पनि अलिकति। र हामीलाई त्यति बेला जुन बेला अजित कुमार अग्रवालले कमान 13 जनवरीको दिन बन्द गर्यो, सस्पेन्सन अफ वर्कको नोटिस टाँगेर म्यानेजरहरू भागेको थिए, असिस्टेन्ट म्यानेजरहरू भागेको थिए, कमान अचल थियो। र त्यति बेला हामीलाई के अब एउटा विश्वास भरोसा थियो भने हाम्रो माथि एमपी पनि दावा नर्बुला छ, अनि एमपी कङ्ग्रेसको भएको नाताले सरकार पनि केन्द्रमा कङ्ग्रेसको युपिए सरकार थियो, लेफ्ट फ्रन्ट गभर्मेन्ट थियो बङ्गालमा, अनि यहाँ माक्पाको पनि युनियन थियो। अनि म आफै स्वयं भन्नुपर्दा यो चुङथुङमा ग्राम पञ्चायतको प्रधानको पदमा थिएँ। अनि यता डिजिएससी थियो, डिजिएससीको काउन्सिलर पनि हाम्रो त्यस्ता एआर देवान हुनुहुन्थ्यो। र हामी सबै मिलेर चाहिँ यसपल्ट चुङथुङको जनतालाई उद्धार गर्नुपर्छ भन्ने हाम्रो एउटा योजना थियो। तर हाम्रो त्यो योजना सामूहिक रूपमा हुँदाहुँदै तर कतिपय युनियनहरूले त्यो योजनामाथि पनि अलिक के अरे षड्यन्त्र गर्ने, त्यो योजनालाई भतभुङ पार्ने खेल मात्रै खेलेको कारणले गर्दाखेरि जुन सोच चाहिँ हामीले सरकारहरूबाट पनि लिएर, एमपीबाट पनि लिएर, एमएलएहरूबाट पनि लिएर, अध्यक्षजी के अरे डिजिएससीबाट पनि लिएर जुन प्रकारले हामीले जनतालाई त्यो टाइममा उद्धार गर्नु सहयोग पाउँछौँ भन्ने थियौँ, तर सरकारकोबाट पनि कुनै सहयोग भएन। जनताको हालत पनि दिनदिनै बिग्रिँदै जाँदा नै त्यो निसासिन्दो परिस्थितिमा नै अब के गर्ने भन्दाखेरि बिआर देवानले त्यो एउटा ठुलो विकल्पको रूपमा जनतालाई चेत खोल्नुको निम्ति सङ्गठित नै हुनुपर्छ भन्ने एउटा मनमा लिएर उहाँले यो उत्सर्ग गरेको हुन्।